साथीहरू, अब चाहिँ हामीले माथि गएर तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर चाहिँ मैले चाहिँ किन भिडियो बनाएको भन्दाखेरि कि त्यहाँनिर यस्तो रेडी। अब कुद्नको लागि तिमी रेडी छौ?
रेडी दी।
अब हामी माथिको पार्टीमा गएर हल्का वार्मअप गर्ने। मेरो खुट्टा त यस्तो राम्रो फुलहरू फुलिरहेछ है। चाहिँ पुरानो गुम्बा चाहिँ भत्काएर नयाँ गुम्बा निर्माण हुँदैछ होइन। सुन्दर हो अङ्गालो हजुरको मेरो मन।
गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ दिदी चाहिँ एकदमसँगले बाटोमा होइन एक्सर्साइज पनि गर्दै।
Everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि मैले चाहिँ है मिनी भ्लग चाहिँ अघि नै स्टार्ट गरेको घरबाट, अन्त एकदम अँध्यारो थियो नि त। अनि अहिले आज पनि हामी चाहिँ वाक हिँडेको होइन। अनि हामी चाहिँ यहाँनिर गुम्बा डाँडा हिँड्दैछौँ क्या। अनि अब यहाँदेखि चाहिँ मैले भिडियो स्टार्ट गरेको, उज्यालो चाहिँ हामी माथि पुग्दाखेरि पनि उज्यालो हुँदैन है। अनि बहिनीसँग ऊ चाहिँ एकदमै स्लिम छ, तर पनि मलाई अब साथी त गर्नु पर्यो नि त है। सिँढी सिँढी जान्छौँ क्या। यी हेर्नुहोस् यस्तो धुम्म परेछ, तर पनि मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको है कौशी बहिनी।
हो त दी।
अब चाहिँ हामीले माथि गएर तपाईँहरूलाई देखाउँछु। त्यहाँनिर चाहिँ मैले चाहिँ किन भिडियो बनाएको भन्दाखेरि कि त्यहाँनिर यस्तो राम्रो भइरहेछ कि अहिले होइन, फुलहरू फुलेर है। अनि त्यहाँनिर बिहानको भ्यू चाहिँ कस्तो हुन्छ भनेर देखाउनको लागि चाहिँ मैले भिडियो बनाएको थोरै है युट्युबको लागि। अनि त्यसपछि त्यही साथीहरू हेर्दै गर्नु। रेडी? अब कुद्नको लागि तिमी रेडी छौ?
रेडी दी।
अब हामी चाहिँ यहाँबाट एकदमै कुद्छौँ साथीहरू, माथि उकालो उकालो। अनि माथि पुगेर एउटा पार्टीमा हामी एक्सर्साइज गर्नुपर्ने हुन्छ, हल्का हात खुट्टा तन्काउनु पर्ने हुन्छ। र अब चाहिँ हामी चाहिँ जान्छौँ। यस्तो भइरहेछ अहिले पनि अँध्यारो नै छ, माथि पुगिन्जेलसम्म उज्यालो हुँदैन होइन। यतिको मौसम चाहिँ सफा भइसकेको छ साथीहरू। अब हामी यहाँबाट कुद्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ तलबाट जानु चाहिँ उकालो उकालो जान्छौँ त। यो उकालो चाहिँ तपाईँहरूलाई पनि देखाउँछौँ। सिँढी सिँढी हिँड्नुपर्छ, एकदमै मजा आउँछ। अनि माथि पुगिन्जेलसम्म झन् कति मजा आउँछ साथीहरू। यो अर्को गेट, अझै माथि पनि अर्को गेट छ। 1 2 3 4वटा गेट। यसरी कुद्दै छिन्। कुरा गर्नुहुन्छ भने जस्तो भइसकेको छु म चाहिँ। यही हो साथीहरू। अब यहाँदेखि हामी चाहिँ यो चाहिँ तेस्रो गेट हो। अनि यताबाट पनि पुगिन्छ, यताबाट पनि पुगिन्छ। यो सिँढी चाहिँ उफ गले 360वटा थियो पहिला हामीले गन्दा चाहिँ, आज चाहिँ म गन्दिनँ, सुरु सुरु हिँड्छु। सक्नुहुन्छ फुलहरू छेउछेउनी पनि कस्तो राम्रो फुलेको छ कि। झन् अहिले यता माथि चाहिँ झन्। अब हामी चाहिँ ऊ माथि पार्टीमा पुगेर अब अहिले चाहिँ 5 बज्नु आँट्यो। अनि हामी चाहिँ ऊ माथि पार्टीमा एकछिन हात खुट्टा तन्काउने छौँ, त्यसपछि फेरि लाग्नेछौँ। कौशी बहिनी भने तलै आउँदैछ, म चाहिँ माथि कुदैछु। एकदमै गरेको अवस्था। आइपुग्दा चाहिँ अलिकति रिङ्गटै चल्छ क्या, यस्तो उकालो छ। पसिना त्यति देखेको छैन होला, मैले चाहिँ अघि नै पुसेको। साथीहरू यहाँ माथि आएपछि चाहिँ अब कपाल बाँध्नुपर्ने हुन्छ। अघि चाहिँ भ्याएन नि त, ढिलो ढिलो भएको थियो, त्यही भएर। कति बज्यो अहिले? अब चाहिँ साथीहरू हामी हल्का वार्मअप गर्नेछौँ है। अनि यतिको उज्यालो चाहिँ कति बज्यो? आछि, पानी भएर वार्मअप गर्नु एकदम यति भइसकेको रहेछ, 5:04 भइरहेछ। अनि अहिले यतिको उज्यालो भइरहेछ। उज्यालो भन्दा पनि यहाँ चाहिँ छिनछिनमा मौसम चाहिँ चेन्ज भइरहन्छ क्या, यो यस्तै हो यो जग्गा नै। अनि आज चाहिँ खोइ कोही पनि भेटेको छैन, सधैँ चाहिँ ओभर हुन्थ्यो है। पानी परेको कारणले गर्दा धेरैजना आउनु भएन रहेछ। यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ। अहिले चाहिँ मौसमले धुम्म परेर हुस्याएर यही हो। मलाई चाहिँ यो पानीले गर्दाखेरि एकदमै गाह्रो भयो एक्सर्साइज गर्नु पनि।
अन्त हामी सधैँ यहाँनिर उभिन्छौँ। यस्तो पानीले गर्दा हामीलाई एकदमै गाह्रो भइरहेछ। 30। राम्रै राम्रै भइदियो। अब यस्तो चाहिँ म 20 चोटि गर्छु है। 30, 40, 50, 60, 70, 80, 90, 20।
त्यो उयोलाई लाताले हान्नु न।
छोटो खुट्टालाई लाता।
सिधा पनि पो हुँदैन मेरो खुट्टा त बाङ्गो।
यसो गरेर इजी।
ए डान्स गरेको जस्तो हुन्छ। अब भोलि यो कति दुख्ने हो? I know.
दुख्दैन अब त।
दुख्छ है मेरो दिदी।
अब त एक हप्ता भइसक्यो नि त। एक हप्ता भयो हो ठ्याक्कै।
यो डान्स।
9, 10, 11, 12, 13, 14, 15, आज 16 गते, 6, 7, 8 दिन हुन्छ।
I'm going now.
हिउँ परेछ। हामी त आज 32 कि कति पो, 32 कि 35 पो।
त्यसमै भएको छ। त्यहाँनिर तपाईँले
ए कौशी बहिनी कडा मेहनत गर्दैछिन्। यतिको मान्छे चाहिँ लौडे हुनै पर्ने हो नि त।
अब दिदी चाहिँ नबोली नभन्नु।
ए लौडे नि।
जस्ट तपाईँको
अब चाहिँ हामी यहाँबाट माथि कुद्छौँ, अझै छ सिँढी बाँकी है। यहाँ हामी चाहिँ यहाँनिर बिचमा एक्सर्साइज गर्नलाई रोकेको, हल्का हात खुट्टा तन्काउनलाई। अब यहाँदेखि हामी माथि पुग्छौँ अनि तेर्सो तेर्सो गरेर घर लाग्छौँ। यतिको मौसम सफा भयो कि छि। तिमी चाहिँ त्यसरी क्यामेराबाट नभाग न, मलाई नै कस्तो यहाँ छ बहिनीलाई मैले थर्काई थर्काई यहाँ क्यामेरामा ल्याउँदैछु। यहाँबाट माथि जान्छौँ है। अब हामी लाग्छौँ साथीहरू, भइरहेछ। यहाँदेखि चाहिँ हामी अघि तलबाट आएको, अहिले चाहिँ यतिको उज्यालो भइसक्यो। अनि मौसम चाहिँ यति छिटो चेन्ज हुन्छ है। हामी चाहिँ कुदेर यहाँ माथि आइपुगिसक्यौँ। फुलहरू देख्न सक्नुहुन्छ। अब अझै यहाँदेखि माथि पुग्नु निकै छ समय। म चाहिँ तलबाट कुद्दै आएको, बहिनीले भिडियो बनाइदिएको थियो। ओह यस्तो गलेँ म त। यी यस्तो राम्रो फुलहरू फुलिरहेछ है। म माथिबाट पनि फेरि भिडियो आजु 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 काली आजु। हामी चाहिँ फाइनली यहाँ माथि पुग्यौँ। देख्नुहुन्छ, देख्नु सक्नुहुन्छ। म यहाँबाट फुलहरूको भिडियो बनाउँछु। ओके, वाह, देख्नु सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू फुलेको छ। वाह, यस्तो यस्तो। यहाँदेखि यो चाहिँ लास्ट हो है, चारवटा चौथो गेट हो सबैभन्दा माथिको। चाहिँ पुरानो गुम्बा चाहिँ भत्काएर नयाँ गुम्बा निर्माण हुँदैछ होइन। अँ भन न। यहाँ चाहिँ यस्तो छ। अनि यो गुम्बा चाहिँ कस्तो बन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँ राख्नुभएको थियो।
पोस्टर त्यो छ कि छैन है। पुरानो गुम्बा चाहिँ यस्तो थियो भने, यो थियो भने नयाँ गुम्बा चाहिँ अब यस्तो बन्ने कुरा रहेछ। एकदमै राम्रो छ यहाँ चाहिँ। अहिले यो गुम्बा नभए तापनि यहाँको वातावरण चाहिँ यस्तो राम्रो छ कि फुलै फुल। हेर्नुहोस् बाटो भन्नुहुन्छ भने यहाँ चाहिँ यस्तो छ। बहिनी चाहिँ ऊ तल छिन्। साथीहरू, यत्रो बेरसम्म मैले भिडियो क्लिक गरिरहेको थिएँ, तर बजेकै रहेन रहेछ। मैले चाहिँ कानमा इयरफोन लगाइरहेको छु, बोलेको कस्तो सुनिन्छ I don't know. पोते सिन्दुर हो अङ्गालो हजुरको, मेरो मन्दिर हो। हेर न। मौसम। अब चाहिँ साथीहरू हाम्रो भिडियो यति यति, किनकि हामी अब यहाँबाट हिँड्दै जान्छौँ।
गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ दिदी चाहिँ एकदमसँगले बाटोमा होइन एक्सर्साइज पनि गर्दै हुनुहुन्छ, डान्स पनि गर्दै हुनुहुन्छ, अनि हिँड्दै हुनुहुन्छ।